हामीले यो हिजो भिजाएको पराल चाहिँ पखालेर यहाँ राखेका छौँ। अब हामी त्यो ड्रममा अघिको त्यो जुन इँटा राखेर सिस्टम बनाएको छ त्यो ड्रममा यो बोरै राखेर हामी बफ्याउँछौँ यसलाई। अनि बफ्याइसकेपछि एकछिन सुकाएर अनि त्यसपछि पोका पार्ने गर्छौँ। अहिले खासमा चाहिँ हामी यो खालि पखालेर यहाँ राखेको, अब त्यहाँ हाल्न बाँकी हो।
यो चाहिँ फेरि ड्रममा हाल्नको लागि तयार गरिँदैछ। यो बोरालाई हिजो भिजाएर राखेको बोरा हो, यो परालहरू हो। यो के गर्नुहुँदैछ मालती बहिनी? सफा गर्नुभएको बफाउनको लागि होइन त? आज हामी तालिमको दोस्रो दिनमा छौँ र दोस्रो दिनमा चाहिँ हिजो पहिलो दिनको जुन पराल भिजाइएको परालहरू थियो त्यसलाई चाहिँ निकालेर ड्रमदेखि निकालेर बोरामा राखेर अब त्यसलाई सोसाएर उमाल्ने कार्य भइरहेको छ। र यो कार्य गरिरहँदाखेरि यहाँ प्रशिक्षार्थीहरू एकदमै उत्साहजनक तरिकाले तालिम लिइरहनु भएको छ र मलाई पनि खुसी लागिरहेछ। र यो सुन्दर टोल विकास संस्थाले गरेको यो तालिमको उत्पादनमूलक तालिम रहनेछ भन्ने आशा गरेको छु। र पक्कै पनि उहाँहरू जति पनि प्रशिक्षार्थीहरू हुनुहुन्छ च्याउ उत्पादन गरेर व्यावसायिक रूपमा नै लाग्नुहुनेछ भन्ने मेरो आशा छ। अहिले यहाँ स्टिम हुँदैछ। अब यो स्टिम भइसके पछाडि चाहिँ पराल निकालिन्छ। पराल निकालेर यसलाई सुकाइन्छ अनि सुकाए पछाडि यो चाहिँ प्लास्टिकको पोकामा खाट्नको लागि तयार गरिन्छ।
यो हो बिउ, यस्तो हुन्छ बिउ। यो जुन दाना दाना देखिएको छ यो गहुँ हो। यो जुन सेतो सेतो छ नि जे जति सेतो भनेको च्याउ हो, यसैलाई भन्छ च्याउको बिउ। सेतो चाहिँ च्याउ हो। तपाईँहरूले अहिले हाल्दाखेरि यो दानामा फोकस होइन के, सेतोमा फोकस भएर यो खोलेर टाक टाक टुक टुक पारेर सबै हाल्नुपर्छ, किनभने सेतो चिजसँग हामीलाई फोकस हो, दानासँग फोकस छैन। मैले यहाँ छोपेर राखेँ हो, यो बिउलाई छोपेर राखेँ। किन राखेँ भन्नुहोस् त? मैले हिजो भनेको थिएँ मैले कुरा,
आफूलाई एकदम आँध्यारो चाहिने।
घामबाट जोगाएको। यो ढुसी हो, यो ढुसी हो, बिउ हो तीमाथि। यो घाममा भयो भने डढ्छ, यसको क्वालिटी घट्छ क्या। त्यही भएर मैले त्यसलाई छोपेर राखेको छोप्न चाहिँ है। तपाईँलाई बिउ यदि धेरै नयाँ भयो भने, धेरै नै नयाँ भयो भने 3 दिन गुम्स्याएर राख अनि मात्र भरै भन्छन्, उहीँबाट भनेर पठाउँछ। यो अलि पछि निकालेको बिउ हो, यो गुम्स्याउनु पर्दैन, यो ठिक्क छ, जमिसकेको छ, ढक्क भएको छ जमेर। यसलाई फुटाउने हो यसरी अनि हाल्ने हो। यसलाई भन्यो बिउ। यस्तो हुन्छ बिउ, च्याउको बिउ है। हामीले यो दानामा भन्दा पनि सेतोमा, सेतो पदार्थमा बढी फोकस गर्छौँ। अहिले यो निकालिसकेपछि यहाँ भित्रको सबै सेतो टकटकाएर हाल्ने हो हामीले है। यो भयो बिउ। एउटा बाल्टीमा पानी लिएर अप्सरा नानी गरेको हजुर।
अहिले के गरिँदैछ सर?
अहिले हामी यो पराल हामीले बफ्याएर त्यहाँबाट ल्यायौँ। यो बफ्याएर हामी एकछिन यसलाई पानी यसो अलिकति तर्काउने सुकाउने काम गर्दैछौँ। अब यो अलि भइसकेको छैन, अलि हिले हिले पाराको छ यो। अनि अब यस्तो यो अलि हिले हिले छ, यो जस्तो माथि सुकाउँदाखेरि माथि माथिको सुकिदिन्छ, तल तलको सुकेको छैन। अनि त्यही भएर हामी पल्टाउने काम गर्दैछौँ अहिले। पल्टाउँदाखेरि धेरै थोक निस्किन्छ है, ध्यान दिएर हेर्नु ल। अहिले म भन्छु ल, यो बाँध्नुहुन्छ नि तपाईँहरूले, यो बाँधेर यसलाई यसो गर्नु। यो पानी पानी नै छ क्या अझै। ल है, अब यस्तो पनि होइन, यो 5जना मात्रै है, अहिले त 5जना मात्रै है।
साह्रै सानो भएछ हौ कलसी, कतिवटा भयो? साह्रै सानो पोका भएछ नि, 5जना भइसक्यो त।
म यसरी किन बसेँ भन्ने कुरा नि, म खाँदाखेरि जसरी यसरी बल लाउँछु नि, सारा शरीरको बल यसरी बस्नुहुन्छ नि तपाईँहरू, हुँदैन त्यो। म त झन् मोटो मान्छे झन् सक्दै सक्दिनँ। यसरी बस्दाखेरि चाहिँ तपाईँले खाँद्दाखेरि राम्रोसँग खाँद्नु पर्छ। यसको मेन कुरा भनेको खदाइ हो। खाँद्न चाहिँ बल लाएर खाँद्नुहोस्। फेरि खाँदाखेरि यो प्लास्टिक यता तान्ने होइन नि, माथि जान्छ, पड्किन्छ। अनि तपाईँहरू यसरी थिच्नुहुन्छ नि, यसरी पनि थिचिन्छ। यसरी थिच्दाखेरि यो मुख चाहिँ बाँधेर नथिच्नुहोस्, प्लास्टिक पड्किन्छ। यो खोलेर यसरी थिच्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, अब यसलाई मस्त थिच्नुहोस्, कति सक्नुहुन्छ पावर लाएर।
साह्रै सानो पोका भएछ हो।
यो लामो पोका हुन्छ।
जता पाए त्यता हान्ने।
अब यसरी खानुहुन्छ नि सबैले, अनि यसरी थिच्नुहोस् क्या।
फेरि भरे
यसरी थिच्दाखेरि चाहिँ यो तल बस्छ। मैले कति पराल हालेको थिएँ कति भयो हेर्नु। यो अझै खाँदिन्छ, अझै पनि खाँदिन्छ। हामीले माथिबाट हाल्दै हाल्दै गएपछि अझै खाँदिन्छ।
पाराले
डोर्मीले राम्रो बस्नुहुन्छ क्या। अब यो बिउ कति हाल्ने भनेर सोध्नुहुन्छ होला।
सबै हेऱ्यो,
बिउ अब आफ्नो हातमा जति आउँछ त्यति। यो भयो नि।
बहिनी त्यो सबै हाल्नु बाँध्नु पर्दैन।
अब यसलाई कसरी हाल्ने, कसैले यस्तो छर्दै छर्दै हाल्नुहुन्छ होइन।
सबैले हेर्नु नि, यति हाल्दा हुन्छ।
यो हाल्ने राम्रो तरिका भनेको यस्तो हो क्या, ठ्याक्कै यो भित्तामा छाउनुहोस् कि, अनि छोड्दै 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 जानुहोस्।
डबल हालिदिनु न।
ए भयो, अब अलिकति पुगेन यसमा बिउ, छोड्यो।
ए माझ बिचमा पनि हान्नै पर्यो।
बिचमा नहाल्ने, बिचमा नहाल्ने, यसरी साइड।
अनि गयो त त्यहाँ बिचमा।
अलिअलि जाँदा के हो?
अलिअलि त गइहाल्छ।
भात खाँदा नि अलिअलि त पोखिन्छ
बिचमा चाहिँ उतातिर नजाओस् तल चाहिँ।
होइन, बिचमा
होइन। हाल्दाखेरि बिचैमा नहाल्ने, साइडमा हाल्ने कि यसरी छर्ने।
छेउछेउमा
छर्यो नि, अब फेरि हाल्ने पराल,
पहिला राम्रो हेरौँ है आफूले नगरी। अन्त
फेरि पराल हाल्ने। अब मस्त थिच्नुहोस् यसलाई फेरि।
उहाँले हालेको मात्रै खाँदै पनि गर्नुपर्ने है।
तपाईँको कतिवटा पोका हो?
मेरो एउटा दुईटा योसँग। मेरो सबैभन्दा धेर छ है, तिनवटा छ।
योसँग दुईवटा, तपाईँको तिनवटा हो? ए, अहिले मलाई एकदम रमाइलो लागिरहेछ है।
अञ्जना दिदीको एउटा।
यो चाहिँ मेरो लागि नयाँ कुरा हो होइन, नयाँ कुरा सिकिरहेको छु।
छैन नि।
मैले पनि एग्रिकल्चर व्यवसायीलाई चाहिँ, कृषि व्यवसायीलाई चाहिँ अगाडि बढाउन सक्छु जस्तो अनुभूति भइरहेको छ ट्रेनिङले।
अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले तत्काल चाहिँ म होइन, जुन यो च्याउ खेती गर्नको लागि अथवा च्याउ उत्पादन गर्नको लागि अन्तिम यो मोडमा छौँ हामी। र यो उसिनेको भ्यापुर स्टिम गरिसकेको पराल चाहिँ म खाँदैछु यो झोलामा। र यो खाँदिसकेपछि बिउ हाल्ने तयारीको लागि चाहिँ तपाईँको हातले आफ्नो शक्ति लगाउँदैछु यहाँ।
पुरै बल पऱ्यो जस्तो।
यहाँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ यति ऊर्जाशील हुनुहुन्छ कि हामीले सूचना दिएकोमा 90% 95% महिलाहरू मात्रै हुनुहुन्छ यहाँ। र कृषि क्षेत्रमा चाहिँ महिलाहरू नै अगाडि बढ्नुहुन्छ जस्तो लागिरहेको छ। यो सुन्दर टोल विकास संस्थाको पेरिफेरीमा यो भित्रको चिजलाई चाहिँ यसो मूल्याङ्कन गर्दाखेरि यो च्याउ खेती तालिममा उहाँहरूको सहभागिता देख्दाखेरि बिउ हाल्दैछु म फर्स्ट लेयरको लागि।
दुईटा मात्रै भएको। मलाई ल्याउनु त यहाँ बाँध्ने।
यसको छेउछेउमा यसरी हालिन्छ होइन सर? यहाँ मलाई सरले ट्रेनिङ दिनुहुँदैछ, विवेश सर, क्यामराम्यान अहिले विवेश सर बन्नु भएको छ केही क्षणको लागि। ल फेरि म अब यो बिउ हालिसकेपछि बिमेश
पुरा हो त, पुरा हो बिमेश,
सेकेन्ड लेयरको लागि म पराल हाल्दैछु। यो चाहिँ स्टिम गरेर मात्रै भएन, यसलाई स्टिम गरेर सुकाएर बनाइएको तयार गरिएको परालहरू।
यति यति देऊ न नानी।
सर उयो छेडौँ त।
अब तपाईँ यो ट्रेनिङको अन्तिम अन्तिम अवस्थामा आउनु भएको छ, एक्लै गरिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदम रमाइलो अनुभूति भइरहेको छ अहिले। यो एक्लै छैन, मसँग यहाँ च्याउको बिउहरू धेरै छ। यहाँ मलाई चाहिँ के अनुभव भयो भने नि सर, वास्तवमै तरकारी उत्पादन गर्ने हो भने अब ठुलो जग्गा जमिन आवश्यक पर्छ जस्तो लागेन कि एउटा परिवारलाई तरकारी खुवाउनुको लागि चाहिँ एउटा सानो कोठामा अथवा आफै सुत्ने, एउटा आफै सुत्ने कोठामा यदि च्याउ खेती उत्पादन गर्ने हो भने, च्याउ खेती गर्ने अथवा च्याउ उत्पादन गर्ने हो भने एउटा परिवारलाई पुग्ने तरकारी चाहिँ यहीँ उत्पादन गर्न सकिँदो रहेछ भन्ने लागिरहेको छ मलाई। र मैले उत्पादन गरेको म मम्मी र बाबालाई खुवाउनेछु सर। र यही परिकल्पनाका साथ व्यावसायिक रूपमा अगाडि बढ्न सकिएला कि भन्ने ऊर्जाका साथ म चाहिँ अहिले च्याउ खेती अथवा च्याउ उत्पादनका लागि चाहिँ यो पराल, स्टिम पराल चाहिँ यो भित्र खाँदै सोच्दै बसिरहेको छु। अहिले यो बनाइरहँदाखेरि मलाई विवेश सरलाई धन्यवाद दिनु मन लागेको छ। विवेश सर आफै क्यामेरा बोकेर मेरो भिडियो निर्माण गर्नुहुँदैछ, त्यही पनि विवेश सरलाई सम्झिरहेको छु। कसरी भन्दाखेरि चाहिँ पहिलो त यो भिडियो निर्माण गर्नुहुँदैछ, मेरो बोली अरूको सामु पनि पुऱ्याइदिनु हुँदैछ।
अनि अर्को कुरा, यत्रो समय घन्टौँ घन्टा चाहिँ उहाँले पसिना काटेर भए पनि एकदम हाँसी खुसीका साथ हामीलाई च्याउ खेती गर्न सिकाउनु भएको छ। र यो यस्तो तरिकाले प्रशिक्षण दिन चाहिँ यो कार्यकुशलता कमै व्यक्तिमा हुन्छ। त्यो चाहिँ मैले विवेक सरलाई पाएको छु। यदि तपाईँहरूले कतै च्याउ खेती तालिम गर्न आवश्यक परेको छ, सोच्नु भएको छ भने कृपया नबोल्नु होला विवेक सरलाई बोलाउनको लागि। यो विज्ञापन होइन, वास्तविकता हो। यो अन्तिम हो मेरो, यो अन्तिम लेयर हाल्दैछु। यहाँ चारवटा लेयर बनाएको छ। ल यो अन्तिम लेयर। तपाईँहरूलाई यो च्याउ खेती तालिम चाहिँ कस्तो लाग्यो भन्नुहोस् त एक स्वरमा।
एकदम रमाइलो लाग्यो, खुसी छौँ हामी एकदम।
सबैले आफ्नो आफ्नो नाम लेख्नु भएको हो।
सबैले आफ्नो नाम देखाउनु भएको छ।
अनि हाम्रो प्रशिक्षक विमेश दाहालज्यूले चाहिँ कस्तो प्रशिक्षण दिनुभयो तपाईँहरूलाई?
एकदमै राम्रो
तपाईँहरूले साँच्चीकै व्यावसायिक रूपमा यो च्याउ खेती गर्नुहुन्छ त? तपाईँहरू सबैजनालाई हृदयदेखि नै शुभकामना छ। हामी के गर्दैछौँ अब?
अब हामीले सबै रेडी बनायौँ पोका पारेर। अब यसलाई हामी अँध्यारो कोठामा यहाँ भित्र राख्नको लागि जाँदैछौँ।